ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मा नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री कृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि उपस्थित भइसक्यौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवत तत्त्वको अन्वेषण गरिरहेका छौँ। भागवत भागीरथीमा नित्य आचमन गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी चतुर्थ स्कन्धमा छौँ। चतुर्थ स्कन्धको आठौँ अध्यायभित्रका पावन प्रसङ्गहरूलाई हामीहरूले सरसर्ती हेरिरहेका छौँ। यहाँ आठौँ अध्यायका 40 श्लोकसम्म हामीहरूले हिजोका स्वाध्याय कक्षामा हेरेका थियौँ। यहाँ प्रसङ्ग छ भोले बाबा जो सतीदेवीले आफ्नो देह उत्सर्ग गरिसकेपछि कुपित हुनुहुन्छ। उहाँले वीरभद्र आदि आफ्ना गणहरूलाई पठाउनुहुन्छ र दक्षको यज्ञ विध्वंस गराउनुहुन्छ। दक्ष यज्ञ विध्वंस भइसकिसकेपछि सारा देवी देवताहरू त्राही त्राही भएर ब्रह्माजी कहाँ जान्छन्। ब्रह्माजीले सम्झाउँदै भगवान् भोले बाबा कहाँ लानुहुन्छ र आफै अगुवा भएर भोले बाबाको अनुनय विनय गरेर भोले बाबालाई प्रसन्न तुल्याएर त्यो दक्षको जुन यज्ञ विनाश भएको थियो बृहस्पति सब नाम गरेको यज्ञ, त्यो यज्ञमा पुनः ल्याउनुहुन्छ र यज्ञ प्रारम्भ गर्नुहुन्छ, प्रारम्भ गराउनुहुन्छ। यज्ञमा भएका सबै ती विध्वंसहरूलाई भोले बाबाले सच्याइदिनुहुन्छ, दक्ष प्रजापतिलाई माफ गरिदिनुहुन्छ र तत्कालै दक्ष प्रजापतिले तन मन धन सबैद्वारा भगवान नारायणको स्तुति गर्दा नारायण भगवान प्रसन्न हुनुहुन्छ र त्यहाँ प्रकट हुनुहुन्छ। भगवान नारायणको प्रकट पश्चात त्यहाँ उपस्थित सबै देवी देवताहरूले आफ्ना वाणीद्वारा भगवान नारायणको स्तुति गर्दैछन्। स्तुति गर्ने क्रममा ब्रह्माजीले पनि स्तुति गरिसक्नुभयो भगवान नारायणको। अब अग्निले स्तुति गर्दैछन् भगवानको। आउनुहोस्, अग्निले कसरी भगवान नारायणको स्तुति गर्दछन्। अग्निरुवाच यत्तेजसाहं सुसमिद्ध तेजा हव्यं वहे स्वध्वर आज्यसिक्तं तं यज्ञियं पञ्चविधं च पञ्चभिः स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञम्। यत्तेजसा, जो हजुरका तेजलाई प्राप्त गरेर सुसमिद्ध तेजा अहम, सुसमिद्ध तेज भनेको तेजले युक्त भएर हरेक कुरालाई दाहन गर्न सक्दछु। हे भगवान, हजुरका तेजलाई प्राप्त गरेर नै अहम म सुसमिद्ध तेजा, तेजले युक्त भएको छु भनेर अग्निले भन्नुभयो। अनि सुअध्वरे ठुला ठुला यज्ञहरूमा आज्यसिक्तम घिउद्वारा मुछिएको भिजेको आज्यसिक्तम हव्यम, त्यो हवनीय पदार्थ चाहिँ बहे तत्त देवताका ठाउँमा म पुर्याइदिन्छु भनेर अग्नि भन्नुहुन्छ। त्यस्ता पञ्चविधम यज्ञीयम, पाँच प्रकारका यज्ञ स्वरूप हुनुभएका अनि यजुर्भिः पञ्चैः स्विष्टम, पाँच यजुर्वेदका मन्त्रहरूद्वारा प्रार्थना गरिनुभएका यस्ता यज्ञम यज्ञ पुरुषोत्तम हजुरलाई प्रणतः अस्मि, नमन गर्दछु, हजुरका शरणमा पर्दछु भनेर अग्नि देवताले यसरी भगवान नारायणको स्तुति गर्नुहुन्छ। अब अगाडि देवताहरू स्तुति गर्न लाग्नुहुन्छ। पुरा कल्पापाये स्वकृतमुदरीकृत्य विकृतं त्वमेवाद्यस्तस्मिन् सलिलौरगेन्द्राधिशयने पुमांसेषे सिद्धैरिति विमृशिताध्यात्म पदविः स एवाध्याक्ष्णोर्य पथि चरसि भृत्या नभसिनः। पुरा भनेको अगाडिको समयमा, कल्प अपाए कल्पको अन्त्य अवस्थामा जब पुरा त्यो अगाडिको कल्प नाश भइरहेको थियो, विध्वंस भइरहेको थियो, संहार भइरहेको थियो, त्यतिखेर स्वकृतम आफैद्वारा सृष्टि गरिएको विकृतम सारा विकृत प्रपञ्चलाई फैलाउनु भएको, मतलब विकारयुक्त प्रपञ्चलाई चाहिँ उदरीकृत्य आफैभित्र समाहित गरेर अस्मिन सलिले त्यो सलिलमा, त्यो अगाध जलराशिमा उरगेन्द्र अधिशयने शेष नागमाथि शय्या बनाएर, शेष नागलाई शय्या बनाएर हजुर के गर्नुहुन्छ भन्दा त्वम एव शेषे, हजुर नै के हुनुहुन्छ, शयन गर्नुहुन्छ। अनि अद्य पुमान, अनि हजुर के गर्नुहुन्छ त भन्दा सिद्धै हृदय विमृशिताध्यात्म पदवी, सिद्धहरूद्वारा आफ्ना हृदयमा विमृशितात्म पदवी, धारण गरिनुभएका अथवा सिद्धहरूद्वारा हजुरका हृदयमा सिद्धहरूलाई वास गराउनुहुने यस्ता, अथवा सिद्धहरूले आफ्नो शुद्ध अन्तःकरणद्वारा भगवानको त्यो हजुरको त्यो पदवीलाई प्राप्त गर्दछन् त्यस्ता पुमान पुरुष हुनुभएका स यस्ता हजुर एव नै अद्य आज चाहिँ अक्षिणः पथि हाम्रा आँखाबाट दृष्टिगोचर भइराख्नु भएको छ र चरसी देखिराख्नु भएको छ। त्यस्ता हजुरले नह भृत्यान अवशी त्वं नह भृत्यान यह त्वं यस्ता जो हजुर हुनुहुन्छ न हामीहरू भृत्यान हजुरका सेवकहरूलाई अवश्य रक्षा गर्नुहोस् भनेर यसरी यहाँनिर देवताहरूले स्तुति गरे भगवान नारायणको। अब गन्धर्वहरू स्तुति गर्दैछन्। अंशांशास्ते देव मरीच्यादय एते ब्रह्मेन्द्राद्या देवगणा रुद्र पुरोगाः क्रीणाभाण्डं विश्वमिदं यस्य विमोमन् तस्मै नित्यं नाथ नमस्ते करवाम। हे देव, हे भगवान, एते मरीच्यादयः यी मरीचि आदि ऋषिहरू, ब्रह्मेन्द्र आद्या देवगण ब्रह्मा इन्द्र आदि गरेका देवताका गणहरू, रुद्र पुरोगाः रुद्र र रुद्रका अनुचरहरू सबै सबै के हुन् भन्दा ते हजुरका अंश अंशाः हजुरका अंशका पनि अंशहरू हुन्। अब यस्य जो हजुरको इदम विश्वम यो सारा संसार ब्रह्माण्ड चाहिँ क्रीडा भाण्डम एउटा क्रीडाको भाँडो जस्तो छ, क्रीडाङ्गण जस्तो छ, त्यस्ता विमुमन भनेका विश्वात्मन हुनुभएका हजुर अनि नित्यम नित्य स्वरूप हुनुभएका नाथ हे सबैका स्वामी ते हजुरलाई नमः नमस्कार छ। अनि त्यस्ता हजुरलाई चाहिँ नमः करवाम, नमः ते करवामः तस्मै नमः करवामः हजुरलाई चाहिँ नमस्कार गर्दछौँ भनेर यसरी यहाँनिर गन्धर्वहरूले पनि भगवानको स्तुति गर्दा भए। अब अगाडि विद्याधरहरू भगवानको स्तुति गर्दैछन्। त्वन्माययार्थमभिपद्य कलेवरेऽस्मिन् कृत्वा ममाहमिति दुर्मतिरुत्पथैः स्वैः क्षिप्तोऽप्यसद्विषयलालस आत्ममोहं युष्मत् कथामृतनिषेवक उद्युदस्ये। अर्थमभिपद्य सारा पुरुषार्थको एकमात्र कारण अथवा एकमात्र आश्रय स्वरूप भएको यो दिव्य शरीरलाई अभिपद्य प्राप्त गरेर पनि स्वैः उत्पथैः आफ्ना परिकर जो पति पुत्र धन सम्पत्ति यस्ता उत्पथैः जसले चाहिँ नरकमा निरन्तर पठाइरहेका हुन्छन्, हेलिरहेका हुन्छन्, यस्ता यिनीहरूद्वारा चाहिँ दुर्मति, यिनीहरूमा लागेर दुर्मति दुर्बुद्धि भएको त्वन माया हजुरका मायाद्वारा माया शक्तिद्वारा अस्मिन् कलेवरे यो शरीरमा नै अहम मम इति मति कृत्वा अहम मम यस्तो मति गरेर यो शरीरमा नै मेरो म भन्ने खालको यस्तो बुद्धि गरेर क्षिप्त तिरस्कार नित्य तिरस्कारलाई प्राप्त गर्ने, आफ्ना परिजनहरूबाट पनि तिरस्कारलाई प्राप्त गरे अपि तापनि असद विषय लालसा, असद विषय भनेको सांसारिक भोग्य पदार्थहरूको लालसा भएको भनौँ न, नित्य चाहिँ विषय लालसाले जकडिएको त्यो व्यक्तिले पनि यदि युष्मत कथामृत निषेवक हजुरको कथामृतको सेवन गर्यो भने आत्ममोहम उद्विदस्ये, त्यो आत्ममोहलाई मोहरूप अन्धकारलाई चाहिँ उसले के गर्दछ, पार पाउँदछ, त्यसबाट पार पाउँदछ उसले भनेर यो यसरी प्रार्थना गर्नुभयो विद्याधरहरूले। अब ब्राह्मणहरू आफ्ना स्तुतिद्वारा स्तुति गर्दै हुनुहुन्छ यहाँनिर। त्वं क्रतुस्त्वं हविस्त्वं हुताशः स्वयं त्वं हि मन्त्रः समिद्दर्भपात्राणि च त्वं सदस्यृत्विजो दम्पती देवता अग्निहोत्रं स्वधा सोम आज्यं पशुः। त्वं क्रतुः तपाईँ नै के हुनुहुन्छ, यज्ञ स्वरूप हुनुहुन्छ। अनि त्वं हवि तपाईँ नै हवनीय पदार्थका रूपमा पनि हुनुहुन्छ। त्वं हुताशः अनि अग्निस्वरूप पनि हजुर नै हुनुहुन्छ। त्वं हि स्वयं हजुर आफै स्वयं नै के हुनुहुन्छ, मन्त्र मन्त्र पनि हुनुहुन्छ। अनि समित भनेका समिधा पनि, दर्भ कुश पनि र पात्राणी चाहिँ विभिन्न यज्ञका लागि आवश्यक हुने पात्रहरू नै हजुर नै हुनुहुन्छ। त्वं सदसी ऋत्विज हजुर सदसी भनेको यज्ञमा त्वं हजुर नै ऋत्विज ऋत्विज पनि हुनुहुन्छ, ऋत्विक पनि। दम्पति भनेका यजमान दम्पति पनि हजुर नै हुनुहुन्छ। अनि देवता सारा देवी देवताहरू पनि हजुर नै हुनुहुन्छ। अग्निहोत्रम अग्निहोत्र कर्म पनि हजुर, स्वधा पनि हजुर, सोम आज्यम पशु सोम भनेका चन्द्रमा पनि हजुर नै अथवा अमृत पनि हजुर नै, अनि आज्यम भनेको घृत घिउ पनि हजुर नै र पशु यज्ञका लागि आवश्यक पशु पनि हजुर नै हुनुहुन्छ भनेर यहाँ ब्राह्मणहरूले भने। फेरि अगाडि स्तुति गर्दै भन्छन्, त्वं पुरा गाम रसाया महाशुकरो द्रंश्रया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो नदल्लीलया योगिभिर्विभुज्य हर्थत्रये गात्र यज्ञक्रतुः। हे त्रयी गात्र, हे वेदत्रयी अथवा वेदमूर्ति भगवान, ऋग्यजु साम ऋक् त्रयी वेद, वेदत्रयीको मूर्ति स्वरूप हुनुभएका हे हजुर, हे भगवान, यज्ञक्रतुः, हे यज्ञक्रतु, यज्ञका चाहिँ कर्ता स्वरूप हुनुभएका हे भगवान। अब यहाँ भन्नुहुन्छ पुरा अगाडिको समयमा त्वम हजुर नै महाशुकर, महान शुकर वराहको रूप धारण गरेर रसाया रसातालबाट गाम गाम गाई भनेको पृथ्वीलाई चाहिँ द्रंष्ट्रया आफ्ना दाराद्वारा यथा जसरी वारणेन्द्र एउटा हात्तीराजले पद्मिनी पोखरीबाट तलाउबाट कमलको पुष्पलाई निकाल्छन्, त्यसै गरेर हजुरले नदल भनेको नदन भनेको आवाज, ठुलो भयङ्कर आवाज गर्दै गर्दै यो लीलया लीलापूर्वक के गर्नुभयो, बिज्जहर्थ भनेको उद्धार गर्नुभयो पृथ्वीको। त्यस्ता योगिभिः योगीहरूद्वारा पनि स्तूयमानः स्तुत्य हुनुभएका हजुरलाई चाहिँ के छ, नमस्कार छ भन्ने खालको कुरो यहाँ बुझ्यो। अथवा योगीहरूबाट पनि स्तुतिलाई गरिनुभएका, स्तुति गरिनुभएका यस्ता हजुरले त्यो अगाडिको समयमा सृष्टिका आदिमा चाहिँ पृथ्वीलाई रसातालबाट निकाल्नु भएको थियो भन्ने यो श्लोकमा आशय बुझ्यो। यसरी ब्राह्मणहरूले भगवानको स्तुति गरे। अगाडि भन्छन् सप्रसीद त्वमस्माकमाकाङ्क्षतां दर्शनं ते परिभ्रष्ट सत्कर्मणां कीर्त्यमाने नृभिर्नाम्नि यज्ञेशते यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। स यस्ता त्वं हजुर भगवान, यस्ता हजुर हे भगवान, परिभ्रष्ट सत्कर्मणाम, सत्कर्मणाम भनेको राम्रा कर्महरूबाट परिभ्रष्ट भनेको विमुख भएका, ते हजुरको दर्शनम दर्शनलाई आकाङ्क्षताम आकाङ्क्षा गर्ने भएका, अस्माकम हामीहरूसँग चाहिँ हामीहरूबाट हजुर के हुनुहोस् भन्दा प्रसिद्ध प्रसन्न हुनुहोस्। नृभिः मनुष्यहरूद्वारा कीर्त्यमाने यदि हजुरको कीर्तन गरिन्छ भने हे यज्ञेश, हे यज्ञका ईश्वर भगवान, ते नृभिः ते नाम्नि हजुरका नामहरूको कीर्त्यमाने यदि गायन गरिन्छ भने, मनुष्यहरूद्वारा हजुरको नामको गायन गरिन्छ भने हे यज्ञेश, यज्ञ विघ्नाः यज्ञमा आउने भएका सबै प्रकारका विघ्नहरू चाहिँ क्षयं यान्ति, क्षयं प्राप्नुवन्ति, क्षयलाई प्राप्त गर्दछन् भनेपछि त्यस्ता तस्मै हजुरलाई नमः नमस्कार छ भनेर ब्राह्मणहरूले स्तुति गर्नुभयो। अब मैत्रेयजी महाराज भन्नुहुन्छ अगाडि, इति दक्ष कविर्यज्ञं भद्ररुद्रावमर्षितं कीर्त्यमाने ऋषिकेशे सन्निन्ये यज्ञभावने। यदि यस्ता प्रकारले यज्ञभावने यज्ञका पालन गर्नुहुने भगवान ऋषिकेशे इन्द्रियहरूका स्वामी हुनुभएका नारायणको कीर्त्यमाने स्तुति गरिसकेपछि, सबै देवदेवताहरूले स्तुति गरिसकेपछि हे भद्र, हे विदुरजी महाराज, बुद्धि शुद्ध हुनुभएका, मन बुद्धि चित्त आदि शुद्ध हुनुभएका दक्ष प्रजापति जो यजमान हुनुहुन्छ उहाँको रुद्रावमर्षितम भगवान रुद्रद्वारा विध्वंस भएको यज्ञम जो यज्ञ छ त्यसको चाहिँ सन्निन्ने प्रारम्भ गर्दा भए। दक्ष प्रजापतिले यज्ञको के गर्दा भए, प्रारम्भ गर्दा भए। भगवान स्वेन भागेन सर्वात्मा सर्वभागभुक दक्षं बभाष आभाष्य प्रियमाण इवानघ। हे अनघ, हे निष्पाप विदुरजी महाराज, सर्वात्मा सारा संसारका प्राणीहरूका आत्मस्वरूप हुनुभएका, सर्वभागभुक यज्ञका सबै प्रकारका भागहरू भोजन गर्नेवाला भोक्ता यस्ता भएर पनि भगवान जो भगवान नारायण हुनुहुन्छ उहाँले चाहिँ स्वेन भागेन आफूलाई जो नारायणका निमित्त भनेर यो यज्ञमा दिइएको थियो त्यहीद्वारा चाहिँ प्रियमाण इव आभाष्य प्रिय अत्यन्त प्रसन्न हुनुभएको जस्तो यो आभास गरेर दक्षम बभास दक्षलाई चाहिँ भन्न लाग्नुभयो। श्री भगवान उवाच अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम् आत्मेश्वर उपद्रष्टा स्वयं दृगविशेषणः। अहं म अनि ब्रह्मा च ब्रह्मा, त्यस्तै गरेर सर्वश्च भनेका भगवान भोले बाबा, म नारायण ब्रह्मा भगवान भोले यी सब जो जति चाहिँ जगतः जगतका परमं कारणम परम कारण स्वरूप हुनुहुन्छ। त्यस्तै गरेर आत्मा आत्मा स्वरूप हुने, ईश्वर जगतका मालिक, उपद्रष्टा साक्षी अथवा उपद्रष्टा भनेको सारा संसारका साक्षी अथवा हृदयका साक्षी आत्मस्वरूप ईश्वर जो भगवान, अनि स्वयं दृक् भगवान कस्तो पनि हुनुहुन्छ भने स्वयं दृक् भनेको आफू आफैमा प्रकाशित हुनुहुन्छ अनि अविशेषण उपाधिले रहित हुनुभएका छन्। यस्ता यहाँ भगवानका उपमाहरूको बारेमा यहाँनिर बताउनु भयो। म ब्रह्मा चाहिँ भगवान शङ्कर जो जगतका कारण स्वरूप हुनुहुन्छ, सबै प्राणीहरूको आत्मा साक्षी अनि कर्ता अकर्ता मतलब कर्तुम अकर्तुम सर्वसमर्थ ईश्वर, त्यस्तै गरेर स्वयं दृक् आफू आफैमा प्रकाश स्वरूप अनि उपाधिले रहित यस्ता हामी सबै। अब यहाँ अगाडि बताउनुहुन्छ, आत्ममायां समावेश्य सोहं गुणमयीं द्विज सृजन रक्षन् हरन् विश्वं दध्रे संज्ञां क्रियोचितां। स अहम त्यस्तो खालको म, हे द्विज, हे ब्राह्मण हो, हे दक्ष प्रजापति, गुणमयीं आत्ममायां समाविश्य गुणहरूले युक्त भएकी आफ्नी माया शक्तिलाई साथमा लिएर विश्वम यो विश्वको सृजन सृष्टि गर्दै, रक्षण पालन गर्दै र हरण संहार गर्दै क्रिया उचिताम संज्ञाम दध्रे। क्रिया उचिताम भनेको जस्तो कार्य हुन्छ त्यो अनुसारको सृष्टिका लागि ब्रह्म संज्ञा अनि पालनका लागि विष्णु संज्ञा अनि संहारका लागि रुद्र शिव संज्ञा, यस्ता खालका उचित क्रियालाई उचित क्रिया कर्मसँग उचित हुने खालका नामहरू चाहिँ दद्रे हामी के गर्दछौँ, धारण गर्दछौँ, अथवा क्रियाले युक्त भएका नाम सँगसँगै हामी के हुन्छौँ, उपस्थित हुन्छौँ भनेर यहाँ बताउनु भयो। तस्मिन् ब्रह्मण्य द्वितीये केवले परमात्मनि ब्रह्मरुद्रौ च भूतानि देहेनाज्ञोऽनुपश्यति। परमात्मनि परमात्मा स्वरूप हुनुभएका अद्वितीय भनेको अद्वैत केवले एक, तस्मिन् ब्रह्मणि ती परब्रह्म परमात्मामा अज्ञ जो अज्ञानी व्यक्ति छ त्यो व्यक्तिले नै भेदेन भेदद्वारा अनि ब्रह्म रुद्रौ अनि भूतानि च, यी ब्रह्मा हुन्, यी रुद्र हुन्, यी अरू प्राणीहरू हुन् भनेर यसरी चाहिँ अनुपश्यति देख्दछन्। हामी त केवल अद्वैत अथवा म केवल अद्वैत छु होइन, एक छु, तर अज्ञ व्यक्ति जो ज्ञानरहित व्यक्ति छ त्यसले मात्रै म एउटा भएको व्यक्तिलाई चाहिँ यो रुद्र हो, यो चाहिँ ब्रह्मा हो, यी चाहिँ प्राणीहरू हुन् भनेर यसरी चाहिँ देख्दछ। वास्तवमा म के छु भन्दा केवल अद्वितीय परमात्मा स्वरूप छु भनेर यहाँ बताउनु भयो। अनि अगाडि अब भन्नुहुन्छ, यथा पुमान्न स्वाङ्गेषु शिरः पाण्यादिषु क्वचित् पारक्य बुद्धिं कुरुते एवं भूतेषु मत्परः। यथा जसरी शिरः पाणी आदिषु, शिर हात आदिहरूमा आदि गरेका स्वाङ्गेषु आफ्ना अङ्गहरूमा पुमान कुनै पनि व्यक्तिले न क्वचित पारक्य बुद्धि कुरुते, कहिल्यै पनि यो अर्काको, यो मेरो, यो यस्तो भनेर भेद बुद्धि गर्दैन। एउटा व्यक्तिले आफ्ना शरीरमा भएका आँखालाई अथवा मुखलाई नाकलाई यो चाहिँ अलिक परतिरको अथवा हातलाई खुट्टालाई यो अलिक परतिरको, यो चाहिँ नजिकको, यो मेरो, यो तेरो गर्दैन। त्यस्तै गरेर एवं भूतेषु मत्परः, यसरी नै मत्परः म परायण भएका मेरा भक्तहरूले भूतेषु सारा प्राणीहरूलाई पनि मेरै स्वरूपमा देख्दछन् भनेर यहाँ बताउनुभयो। अब अगाडि भन्नुहुन्छ, त्रयाणामेक भावानां यो न पश्यति वै भिदां सर्वभूतात्मनां ब्रह्मन् सशान्तिमधिगच्छति। एक भावानां सर्वभूतात्मनां त्रयाणां, वास्तवमा एक भावानां एकै हुनुभएका सर्वभूतात्मनां सबै प्राणीहरूका आत्मा स्वरूप त्रयाणां ब्रह्मा विष्णु रुद्र हामी त्रय देवताहरूमा यह जो व्यक्ति वै निश्चय नै भिदाम न पश्यति भनेको भेदलाई देख्दैन। हामी त्रय भएका त्रिगुणात्मक देवी देवताहरूलाई जो व्यक्तिले भेद देख्दैन, हामीमा एक बुद्धि गर्दछ अनि हे ब्रह्मन, हे दक्ष प्रजापति, स शान्तिम अधिगच्छति, त्यसले परम शान्तिलाई परमानन्दलाई प्राप्त गर्दछ भनेर यहाँनिर बताउनु भयो भगवान्ले। मैत्रेय उवाच, अब अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ, एवं भगवताधिष्ठः प्रजापतिपतिर्हरिं अर्चित्वा कर्तुना स्वेन देवानुभयतो यजत। एवं यस्ता प्रकारले भगवता भगवान नारायणद्वारा आदिष्टः प्रेरित हुनुभएका प्रजापतिपति प्रजापतिहरूका पनि पति हुनुभएका दक्ष प्रजापतिले हरिम हरि भगवानलाई अर्चित्वा पूजन गरेर स्वेन क्रतुना आफ्ना यज्ञद्वारा उभयतः अरू भगवानका अङ्गस्वरूप भएका र भगवान अथवा यी सबै देवान देवताहरूलाई चाहिँ अयजत पूजा गर्दा भई। रुद्रं च स्वेन भागेन युपाधावत् समाहितः कर्मणोदवसानेन सोमपानीतरानपि उदवश्य सहर्पिग्भिः सस्नावभृतं ततः। स्वेन भागेन रुद्रं च हि उपधावत् समाहित, समाहित उपधावत्, समाहित मनलाई समाहित गर्नुभएका ते दक्ष प्रजापतिले स्वेन भागेन रुद्र भगवानको आफ्नो भागद्वारा पनि रुद्रम रुद्रलाई चाहिँ हि निश्चय नै उपधावत पूजन गर्नुभयो। कर्मणः उदवसानेन भनेको कर्मका अन्तिममा गरिने जो दक्षिणा आदि कर्महरू छन् ती कर्मद्वारा उदवसानेन कर्मणा भनेको यज्ञान्त कर्महरूद्वारा सोम रसपान गर्ने अथवा सोम रसलाई पान नगर्ने इतरान अपि अरू पनि देवताहरूलाई चाहिँ उदवश्य पूजन गरेर अनि त्यहाँदेखि अगाडि ऋत्विकभिः सह ऋत्विकहरूका साथमा ततः तत्पश्चात दक्ष प्रजापतिले के गर्नुभयो भन्दा अवभृतम सस्नौ, अवभृत स्नान गर्नुभयो, यज्ञान्त स्नान। ठुला ठुला यज्ञहरू गरिसकेपछि अन्तिममा अवभृत स्नान गरिन्छ, हो त्यो अवभृत स्नान चाहिँ गर्नुभयो। तस्मा अप्यनुभावेन स्वेनैवाप्त राधसे धर्म एव मतिं दत्त्वा त्रिदशास्ते दिवं ययुः। स्वेन एव अनुभावेन आफ्ना कृपापूर्ण हेराइद्वारा नै अवाप्त राधसे भनेको कृपालाई प्राप्त गर्नेवाला तस्मै ती दक्ष प्रजापतिलाई भनेको के गरे त देवताहरूले भन्दा आफ्नो कृपापूर्वको हेराइले गर्दाखेरि अवलोकनले गर्दाखेरि दक्ष प्रजापतिलाई चाहिँ आशीर्वाद दिइरहे। अनि यस्ता आशीर्वाद प्राप्त गर्ने तस्मै धर्म एव मतिम दत्वा, धर्म एव मतिम दत्वा, धर्ममा नै मति जाओस् है यिनको भन्ने यस्तो खालको आशीर्वाद दिएर ते त्रिदशाह ती देवताहरू चाहिँ दिवम ययो हो स्वर्गतिर प्रस्थान गर्दा भए अथवा दक्ष प्रजापतिलाई आशीर्वाद दिएर सबै देवी देवताहरू आफ्ना स्थानतिर लाग्दा भए। एवं दाक्षायणी हित्वा सती पूर्वकलेवरं जज्ञे हिमवतः क्षेत्रे मेनायामिति शुश्रुमः। एवं यस्ता प्रकारले जो सती माता दाक्षायणी हुनुहुन्थ्यो उहाँले चाहिँ पूर्वकलेवरम हित्वा पूर्वको त्यो सती रूप शरीरलाई हित्वा त्यागेर हिमवतः भनेको हिमालयकी क्षेत्रे भार्या स्वरूप मेनायाम मेनकाका गर्भमा वास गरेर जज्ञे जन्मिन भन्ने यस्तो इति यस्तो कुरा चाहिँ शुश्रुमः सुन्नमा आउँछ। माता सतीले हिमालयकी पत्नी मेनकाका गर्भबाट पार्वतीका रूपमा जन्म लिनुभयो अरे भनेर यसरी सुन्नमा पाइन्छ भनेर पनि मैत्रेयजीले विदुरलाई सुनाउनु भयो। अब अगाडि भन्नुहुन्छ तमेव दयितं भूय आवृङ्क्ते पतिमम्बिका अनन्यभावैकगतिं शक्तिः सुप्तेव पुरुषम्। सुप्ता शक्ति पुरुषमिव प्रलयकालमा चाहिँ जतिखेर भगवान शयन गर्नुभएको हुन्छ त्यतिखेर योग निद्रामा शयन गरेका बेला शक्ति पनि के गरेकी हुन्छन्, सुतेकी हुन्छन्। अनि जब शक्ति सुतेकी शक्ति पुनः पुरुषका शरीरमा आएर प्राप्त गरे जस्तै गरेर तम एव दयितम तिनै प्रिय पतिम पतिलाई चाहिँ भूय फेरि आवृङ्ते प्राप्त गर्नुभयो भन्ने यस्तो खालको अम्बिका माता पार्वतीको अनन्य भावैक गतिम यस्तो कथा सुन्नमा आउँछ। किनकि उहाँ के हुनुहुन्थ्यो भन्दा अनन्य भावैक गतिम न अन्य भाव तेन एक गतिम भनेको अरू कसैलाई पनि वरण गर्न सक्नु हुँदैन थियो माता पार्वतीले, अथवा भगवान शिव भोले बाबालाई नै एक अनन्य भावले पति रूपमा कामना गरेका हुनाले अम्बिका पतिम आवृङ्ते, अम्बिका माता पार्वतीले चाहिँ भगवान भोले बाबालाई पतिका रूपमा वरण गर्नुभयो भनेर यसरी यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ एतद् भगवतः शम्भोः कर्म दक्षाध्वरध्रुवः श्रुतं भागवता शिष्यात् उद्धवान् मे बृहस्पतेः। दक्षाध्वरध्रुवः दक्षको त्यो यज्ञ विनाश गर्नुहुने भएका भगवतः शम्भोः भगवान शम्भुको भोले बाबाको एतत् कर्म यो कर्म बृहस्पतेः शिष्यात् बृहस्पतिका शिष्य भएका भागवतात् परम भागवत उद्धवात् उद्धवबाट मैले श्रुतम सुनेको हुँ भन्नु। बृहस्पतिका शिष्य परम भागवत उद्धवजीबाट मैले यो दक्ष यज्ञ विनाशको कथा श्रवण गरेको हुँ, त्यही मैले तपाईँलाई विदुरजी सुनाएँ भनेर मैत्रेयजीले भन्नुभयो। इदं पवित्रं परमीश चेष्टितं यशस्यमायुष्यमघौघमर्षणं यो नित्यदा कर्ण्य नरोऽनुकीर्तयेत् धुनोत्यघं कौरव भक्तिभावतः। इदं यस्तो पवित्रं भनेको अत्यन्त पवित्र, यशस्यम यसलाई बढाउनेवाला, आयुष्यम आयु बढाउनेवाला, अघौघ मर्षणम भनेको नाश गरिदिने भएको यस्तो परम ईशाचेष्टितम, ईशाचेष्टितम अथवा भोले बाबाको त्यो लीला जो परम अत्यन्त राम्रो छ त्यसलाई चाहिँ जो व्यक्तिले नित्यदा आकर्ण्य नित्य निरन्तर यदि सुन्छ भने अथवा कीर्तयेत कीर्तन गर्छ भने, अनुकीर्तयेत भन्छ पनि भने स नरह त्यो व्यक्ति चाहिँ हे कौरव हे विदुरजी महाराज भक्तिभावत उसका भक्तिभावका कारणले गर्दा अघम धुनोति उसका सबै पापहरू के भएर जान्छन्, नष्ट भएर जान्छन्। यो भगवानको परम पवित्र कथा यदि कसैले नित्य एकचित्त भएर सुन्दछ अथवा सुनाउँदछ भने त्यसका सम्पूर्ण प्रकारका पाप सन्ताप नाश भएर जान्छन् भनेर यहाँ विदुरजी महाराजलाई मैत्रेयजीले दक्ष यज्ञ विध्वंस गर्नुभएको यो भोले बाबाको दिव्य कथा श्रवण गराउनुभयो। हामीहरूले सातौँ अध्यायमा आएर यी कथाहरूलाई श्रवण गऱ्यौँ, सुन्यौँ, यहाँका अक्षरश भावार्थहरू हेर्ने प्रयत्न गऱ्यौँ। अबको अर्को बसाइमा हामी 8 अध्यायका साथमा उपस्थित हुनेछौँ। आजको यो बसाइ भगवान श्री भोले बाबाका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।
जय हो।